पहिलो सुरुमा 15-16वटा 18वटा खानादेखि सुरु गरे हो। किशोर दाई एउटा सामाजिक मन भएको मान्छे हो, म पहिलादेखि नै चिन्छु उहाँलाई है। सामाजिक मन, स्पष्ट वक्ता, निर्भीक मान्छे हो। अब 1.5 वर्ष 2 वर्षसम्मको लासहरू चाहिँ मैले सद्गत गरेको छु होइन। यत्रा सब के अरे शवगृहहरू छन् नि त होइन, खोलैमा ल्याएर जात्रा देखाएर बिजोग गरेर चाहिँ दाउरा लिएर आएर बालेर गर्नुपर्छ भन्ने छैन नि त। त्यो चिता त छोरा मान्छेले बनाउनुपर्छ। पशुपतिमा पनि त्यसै गर्छन्, अन्त पनि त्यसै गर्छन् होला मेरो विचारमा। तर उनीहरूले त्यो व्यवहारिकको लागि रुख काटेर दाउरा चिरेर लिएर आएर।
सपनाजी अहिले जसरी एउटा उहाँले गरेको कामको धेरैले मन पनि पराएको छ, उहाँको त्यो सफलता भनौँ एक किसिमले होइन, त्यो सफलता देख्दा चाहिँ तपाईँलाई कस्तो?
एउटा रह्यो अल्कोहलको कुरा सबैभन्दा पहिला है। त्यो त उहाँले धेरै अगाडिदेखि पनि गर्दै आएको, उहाँले आफैले पनि स्वीकारेको कुराहरू छन् होइन। उहाँको बानी थाहा पाएरै उहाँलाई स्वीकारेर हामी अहिले सँगै छौँ होइन। डिभोर्स पाइसकेको व्यक्तिले कसरी माया दिनुपर्छ, कसरी राख्नुपर्छ, एउटा कुरा त्यो जानेकै हुन्छ होइन। एकपटक भोगेको कुरा फेरि म त्यही भोग्छु, त्यही खालको व्यवहार गर्छु भनेर पक्कै पनि हुँदैन।
अब हुन त अहिले कोरोनाको समय छ, गर्नेले गरी पनि रहेछन्, धेरै भिडभाड गर्नु पनि आवश्यक छैन होइन, एउटा प्रक्रिया हो। विवाह कहिले गर्दै हुनुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यसपटकको लकडाउनमा होइन, पहिलो लकडाउन पनि हामी स्मरण गर्न चाहन्छौँ। पहिलो लकडाउनमा अलिकता समस्यामा परेका, आर्थिक स्थिति कमजोर भएका र शारीरिक रूपमा पनि सक्षम नभएका त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई खाना खुवाउने अभियानको सुरुवात गर्नुभएको थियो। पहिलो लकडाउनको कुरा गर्दैछु म आज। उहाँले त्यसको सुरुवात गर्नुभयो, त्यसपछि धेरै यस्ता सहयोगी हातहरू हामीले देख्न थाल्यौँ। त्यो त पहिलो लकडाउनमा हो, तर यति बेला कोरोना महामारीको दोस्रो लहर चलेको छ। धेरैले अनाहकमा ज्यान गुमाइरहनु भएको छ महामारीका कारणले गर्दा, र धेरै खालका आर्थिक, अन्य सामाजिक, अन्य अन्य खालका समस्याले हामीलाई गाँच्दै लगेका छन्। धेरैजना समस्यामा हुनुहुन्छ, यतिसम्म कि बिहान र बेलुकी दुई छाक खान पनि समस्या परेको छ। त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई अहिले पनि उहाँले खाना खुवाइरहनु भएको छ। अब म धेरै लामो व्याख्या गर्न चाहन्न, धेरै म प्रसङ्ग पनि जोड्न चाहन्न। उहाँ हुनुहुन्छ बेवारिसेका पिता पनि भनेर तपाईँहरूले सायद चिन्नुहुन्छ होला, बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेत। र टिकटकमा तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुहुँदो हो, विनयजीसँग पूजाजी पनि जोडिनुहुन्छ बेला बेलामा। टिकटक उहाँहरूको असाध्यै तपाईँहरूले मन पराएको पनि मैले कहिलेकाहीँ देखेको छु। विनयजी मात्र हुनुहुन्न, उहाँलाई मात्र बोलाएर त पुगेन। त्यसैले गर्दा आज हामीसँग स्टुडियोमा पूजा विश्वकर्मा, विनयजङ बस्नेत दुवैजना हुनुहुन्छ। दुवैलाई म स्वागत गर्न चाहन्छु। दुवैलाई हेडलाइन विशेषको स्टुडियोमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर, फाइन।
जोखिम लिएर पनि खाना खुवाइरहनु भएको छ तपाईँहरूले।
अब गरिरहेछौँ अहिलेसम्म जति सक्छ, अब जतिलाई सक्छौँ जति सक्छौँ
मैले एउटा प्रसङ्ग जोडेँ विनयजी कि पहिलो लकडाउनको समयमा खाना खुवाउन तपाईँले सुरुवात गर्नुभयो, गलत त बोलिनँ नि मैले, गर्नुभएकै हो नि।
सुरुवात गरे होइन। एकदम सही हो, सही हो।
पछि विभिन्न सहयोगी हातहरू बढ्दै गए, आजको दिनमा पनि बढी नै रहेका छन्। खुसी लाग्छ होला नि।
लकडाउनमा एक दिन घर बस्यौँ हामी। लकडाउन भयो अरे आज भनेपछि त्यसको भोलिपल्ट एक दिन बसेर प्लान बनाएर सुरुका दिनमा त खाना त कहाँ थियो र त्यो बेला खाना होइन, हामीले चाउचाउ यो यस्तो यस्तो दिएर होइन, दालमोट
दालमोट।
ए दालमोट चिउराहरू
चिउरा खाना, तर सडक सडकमा लिएर जाने। त्यसको 10-15 दिनपछि त्यो कम्बलहरू अझ पनि हुन्छ, ओढ्ने ओछ्याउने लुगाहरू सडकमा बस्ने मान्छेहरूको त्यो अवस्था देखिसकेपछि अनि त्यो लिएर जान थाल्यौँ। अनि खाना बनाउने भन्ने कुरा हो, पहिलो सुरुमा 15-16वटा 18वटा खानादेखि सुरु गरे हो होइन। त्यसपछि खाना खाने मान्छेको सङ्ख्या बढ्दै गयो, मान्छेले आश गर्न थाले, अनि घरमै बनाउन थाल्यौँ 400-500 जनालाई अनि गाडीमा हालेर होइन, अनि हिँड्न थाल्यो। धेरैजनाले सपोर्ट गर्नुभयो, धेरैजनाले हौसला दिनुभयो, ती सडकमा बस्ने व्यवसायी बेसाराहरूले आशीर्वाद दिनुभयो, खुसी लाग्छ।
अनि गर्दै जाँदा अहिले यो पछिल्लो समयमा कलाकार हाम्रो नायक किशोर खतिवडा र लक्ष्मी गदालाई पनि सहभागी गर्नुभएछ तपाईँले, किन गर्नुभयो?
किशोर दाई हो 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 होइन, अब किशोर दाई एउटा सामाजिक मन भएको मान्छे हो, म पहिलादेखि नै चिन्छु उहाँलाई है। सामाजिक मन, स्पष्ट वक्ता, निर्भीक मान्छे हो होइन, उहाँको मन सामाजिक छ होइन। अनि अब अस्ति मात्रै नायक भएपछि चिने मात्रै पनि होइन, बालकोटमै बस्नुहुन्थ्यो होइन। अनि त्यही भएर त्यो बेलादेखि नै यो बेला एकपटक किशोर दाईको पनि त एउटा सामाजिक मन छ होइन, र अर्को एउटा म्यासेज पनि जाओस्, किनकि नायकहरू त धेरै छन् नि त होइन, सबै आफ्नो ठाउँबाट घरमै बसेर पनि गरिरहनु भएको होला, आफ्नो ठाउँमा छ,
तर बाहिर धेरै अहिले बाहिर आएको हामी देख्दैनौँ नि,
आएको देखिँदैन। अनि मैले किशोर दाईसँग सल्लाह गरेँ, दाई तपाईँ एकपटक सडकमा आइदिनु पऱ्यो, म्यासेज जाओस् न, हामी त म्यासेजै दिने हो क्या अरूलाई, ए म पनि जानु पर्दो रहेछ, मोटिभेसन हो होइन, आफ्नो के अरे सुरक्षा आफै गरेर भनौँ न, आफ्नो प्रिकसन
तर मोटिभेसन पनि हुन्छ नि कतिपयलाई। भनेको हेल्थ प्रोटोकललाई फलो गर्ने
गरेर होइन, मास्क लगाउनुपर्छ, सेनिटाइजर गर्नुपर्छ, सबै चिज गरेर चाहिँ नि सडकमा ती व्यक्तिहरूसम्म गयो भनेदेखि ती व्यक्तिहरू आज कति खुसी भए, ओहो आज किशोर खतिवडा आउने रे, किशोर खतिवडा आएको रे भनेर नि उनीहरूको त्यो बेग्लै हौसला क्या होइन, त्यो एउटा उनीहरूलाई पनि एउटा बेग्लै प्रकारको चाहिँ एउटा ऊर्जा मिल्छ होइन। यस्तो व्यक्तिहरू पनि हामीसँग आइदियो, हामी निरन्तर छ,
तपाईँको निरन्तर छ। पहिलो लकडाउनमा पनि निरन्तर थियो, आज यो दोस्रो महामारीको बेलामा पनि, अहिलेको लकडाउनमा पनि निरन्तर छ।
निरन्तर निरन्तर
अब पूजाजी तपाईँ कसरी जोडिनुभयो फेरि यसमा?
म चाहिँ यो अभियानमा भन्नुपर्दाखेरि
हाम्रो के अरे यो बेवारिसेका पिता विनयजङ बस्नेत, अब उहाँको यो अहिले खाना खुवाउने अभियानमा तपाईँलाई पनि देखिरहेको छौँ हामीले।
हजुर हजुर होइन, म चाहिँ पहिला एउटा मिडियाकर्मी थिएँ होइन। त्यति बेलादेखि नै म उहाँहरूसँगै उहाँको इन्टरभ्यू लिने क्रममा उहाँहरूसँगै अलिक नजिक हुँदै गएँ।
कहाँ, नेपालगञ्जमा, काठमाडौँमा
होइन, म यहीँ बस्थेँ काठमाडौँमै, हजुर यहीँ थिएँ। उहाँको कामहरूलाई मैले फलो गर्दै गएपछि उहाँको कामहरू धेरै मन पऱ्यो। मैले पनि उहाँहरूसँग जोडेर काम गर्न पाएँ, म आफूले आफूलाई भाग्यमानी पनि ठान्थेँ जस्तो लाग्यो मलाई होइन। र बिचमा चाहिँ म त्यस्तै कारणवश आफ्नै घर नेपालगञ्ज गएर बस्नु पऱ्यो। त्यहाँ चाहिँ अब सानोतिनो आफ्नो भोगाइहरू छुट्टै भोग्नु पऱ्यो। त्यति बेला चाहिँ मलाई विनय सरले अब गाउँमा बसेर हुँदैन, हामी जस्तो युवा, तिमीहरू जस्तो युवाहरूले चाहिँ आएर केही गर्नुपर्छ भनेर हौसला पनि दिनुभयो र उहाँले अब तिमी काम गर्नुपर्छ भनेर फेरि यहाँसम्म ल्याइदिनु भयो र त्यसै क्रममा उहाँहरूसँगै खाना बाँड्न सहकार्य छ।
उहाँले सहकार्य जारी छ। अब विनयजी, यति बेला हामीले पशुपतिमै हेऱ्यौँ भने पनि यो कोभिडले गर्दा, कोरोनाको कारणले गर्दाखेरि त्यो शव जलाउने ठाउँ पनि लगभग प्याकम प्याक नै देख्छौँ, त्यो खालको अवस्था छ।
हो, एकदम एकदम खोला पनि पाएको छ
तपाईँले यसो हामीले तिलगङ्गाको पुलबाट यसो हेऱ्यौँ भने कस्तो नरमाइलै लाग्छ होइन। अब तपाईँ त यो बेवारिसे सब पनि व्यवस्थापन गर्दै आउनु भएको छ, तपाईँको पहिचानै त्यही छ। मैले बेवारिसेका पिता पनि भनिसकेँ, कतिपय दर्शकले त्यही भनेर पनि चिन्नुहुन्छ होइन। के छ, साह्रो गाह्रो छ कि छैन? यो अभियान अहिले स्टप भएको छ कि जारी छ कि यो अभियान चाहिँ के भइरहेको छ? खाना खुवाउने त तपाईँको निरन्तरै छ, यो बेवारिसे सब व्यवस्थापनको कार्य चाहिँ के छ विनयजी, गरिरहनु भएको छ?
होइन। हजुर हजुर, त्यो हामीले गरिरहेको छौँ। तर कतिपय ठाउँमा हामीलाई पनि के आउँछ भनेदेखि कोभिडको बेला हो होइन, अघिल्लो पटक पनि हामीले 75वटा समथिङ लकडाउनको बेलामा
ए लकडाउनको समयमा, पहिलो लकडाउनमा 75वटा बेवारिसे सब व्यवस्थापन गर्नुभयो त्यही समयभित्र।
75वटा लासहरू त्यही समय लकडाउनमै पशुपतिको त्यो घाटै त्यो भनौँ न त्यो लास जलाउने चिता नै खाली हुन्थ्यो, पशुपतिमा कोही मान्छे आउँथेन। अहिले त मान्छेहरू देखिन थालेका छन् पशुपतिमा, म प्रायः जसो पशुपति गइरहेको हुन्छु। अब अहिले त आर्मीहरूले पनि त्यो भित्र विद्युत शवदाहगृहमा त्यो प्याक भएर होला अथवा मृत्यु हुनेको सङ्ख्या बढी भएर होला अथवा बढाएर होला के भयो होला होइन, अन्त सडकको छेउमा मान्छेलाई त्रास दिनुको लागि हो कि के गर्नको लागि हो कि
खोला
त्यो त पुलकै छेउमा देख्छौँ हामीले, ओरैसम्म छ त अहिले,
म पुलकै छेउमा होइन। अब 1.5 वर्ष 2 वर्षसम्मको लासहरू चाहिँ मैले सद्गत गरेको छु होइन, यत्रा सब के अरे शवगृहहरू छन् नि त होइन, खोलैमा ल्याएर जात्रा देखाएर बिजोग गरेर चाहिँ दाउरा लिएर आएर बाल गर्नुपर्छ भन्ने छैन नि त होइन। त्यो एउटा सेफ्टी चाहिँ नि त्यहाँ अपनाउनु पर्थ्यो। अब त्यो चाँडै गर्नुपर्छ भनेर होला अथवा के होला त्यो उहाँहरूले नै जान्नु होला होइन, तर जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। तर हामीले जुन एउटा शवगृह त्यो बेलामा भने यो पालि पनि हामीलाई के भन्नुहुन्छ भने कतिपयहरूले हामी त प्रहरीसँग सहकार्य गर्ने हो, प्रहरीलाई त सल्युट भन्नुपर्छ जसले व्यवहारिकहरूको लागि हाम्रो लागि हौसला दिनुहुन्छ। यता सहयोगहरू नै छ होइन, हाम्रो पाटन भक्तपुर ललितपुर बाँके जिल्लाको संयोजक यिनै नै भइन् हाम्रो शाखाको, उता बाँके जिल्लामा होइन धेरैतिर हाम्रो शाखा 27वटा जिल्लामा छ, त्यहाँ हामी त्यसै गरी गरिरहेछौँ। तर यो बेलामा चाहिँ नि हामीलाई के भनिन्छ भनेदेखि चाहिँ नि यो कोभिडको बेलामा त्यो व्यवहारिकहरू त कुहिएका हुन्छन् हेर्नुहोस् होइन, त्यो फ्रिजभित्र राख्दाखेरि पनि त्यो कालो भइरहेको हुन्छ, बाँस जस्ता हुन्छ, आँखा लामो समय।
त्यस्तो लामो समयदेखि राखेको हुन्छ होइन।
अनि त्यो त फेरि एक त केमिकलमा राख्यो भने पनि त्यस्तो हुन्छ कहिलेकाहीँ, कुनै लास केमिकलमा राखेको सबगिरी पनि नराखिकन बाहिर राखेको हुन्छ, त्यो 1-2 दिनमै किरा पर्न थाल्छ होइन। अनि त्यस्ता लासहरूलाई चाहिँ लिएर आएर अनि पशुपतिमा सद्गत गर्दाखेरि त्यहाँ अरू पनि त मलामी आइरहेको हुन्छन्, आफन्त भएका मान्छेको पनि मलामी आइरहेको हुन्छन्, हो कसैले भिडियो खिचिदिन्छ, फोटो खिचिदिन्छ होइन, अनि यो लास के हो त, कोभिडले कुहिया हो कि क्या हो, के हो त यो भनेर झन् त्रास फैलिन्छ कि होइन, गलत प्रयोग भइदियो जस्तै तत्कालै हुन्छ हो।
अथवा गलत प्रयोग भइदियो भने त फेरि अहिले सामाजिक सञ्जालमा तत्कालै प्रयोग गर्ने, अपलोड गर्ने पनि त्यो खालको बानी पनि हुन्छ कतिपय।
अनि हो त्यो हिसाबले चाहिँ नि अहिले हामीले त्यति देखाइरहेका छैनौँ होइन, फेसबुकतिर यताउति गर्न चाहिँ हामी नियमित गरिरहेछौँ, सडकमा खाना खुवाउने नियमितै छ,
भने व्यवहारिक सबको व्यवस्थापन यो दोस्रो महामारीमा पनि जारी छ।
एकदम जारी छ।
जारी नै छ।
पूजाजी तपाईँ त सँगसँगै हुनुहुन्छ त्यसमा पनि होइन।
हजुर हजुर
अनि अहिले यो कतिको च्यालेन्जेसहरू छैन यो दोस्रो महामारीमा यसरी व्यवस्थापन गर्न?
त्यस्तो च्यालेन्ज।
मैले किन तपाईँलाई यो प्रश्न गरिरहेको छु भने विनयजी त पुरानो हुनुभयो, यो सुरुवातै उहाँबाट भएको छ, तपाईँ त पछि आएर जोडिनु भएको छ, त्यस
हजुर हजुर
मैले पनि एकछिन मैले भने पुरानो र नयाँ भन्दाखेरि पनि म त हो सुरुवात गरियो होला होइन।
कारणले गर्दाखेरि च्यालेन्जेस कतिको छ?
धेरैजना मान्छेहरूले आफ्नो नाम पहिचान आफ्नो नेम फ्रेम पनि पाए बनाए आफ्नो ठाउँमा छन् ती। धेरैले हामीबाट इन्सपायर पनि भए, गर्नुपर्छ भनेर पनि लागि गरे होइन, गरिरहेको छन्। एकदम खुसी लाग्छ, धेरै नै खुसी लाग्छ होइन, गर्व लाग्छ, छाती एकदम उचाह हुन्छ क्या। तर उसले पनि नेपालगञ्जमा बसेर विगत 1-1.5 वर्ष जति भयो, उसले कति 12-13वटा कतिवटा 13वटा उसले आफ्नै हातले पनि लास व्यवहारिक लासहरू सङ्कलन गरेर।
त्यही त एउटा जस्तै भनौँ हाम्रो समाजमा प्रायः के छ भने पुरुषहरू चाहिँ अलिकति मुटु अलिक डरै हुन्छ, यस्तो छ नि त हाम्रो गाउँघरमा कतिपय ठाउँमा। अब अहिले पनि त्यो मनोविज्ञानले काम गर्छ क्या कतिपय व्यक्तिलाई, त महिलाहरू चाहिँ अलि आत्तिन्छन्, डराउँछन् भन्ने हुन्छ। अब तपाईँ एज अ नारी के भन्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर। होइन, नारीहरू डराउने भन्दा पनि नारीहरूको पछाडि पनि कस्तो खालको व्यक्ति छ, कस्तो खालको व्यक्तिले चाहिँ हौसला दिइरहेको छ भन्ने कुरामा भर पर्दो रहेछ।
भनेपछि यतै विनयजीतिरै तेर्स्याउनु भयो तपाईँले।
होइन होइन, हामीले त हौसला दिने हो।
होइन, त्यस्तो खालको व्यक्ति, किनभने अब कसैले पछाडि त सक्दैनस् नगर है भनेपछि त्यतिकै डराउँछ होइन, तर कोही व्यक्तिले तँ डराउँदैनस्, तैँले सक्छस्, तैँले गर्नुपर्छ भनेर अलिकति पछाडिबाट हात राखिदियो भनेदेखि।
भने उहाँले दिएको, विनयजीले दिएको हौसलाले तपाईँलाई बलियो बनाएको छ, आत्मविश्वास बलियो बनाएको छ, त्यसले गर्दा तपाईँलाई काम गर्न सहज पनि भएको छ।
हजुर हजुर एकदम हो, एकदम सहज भयो।
तपाईँले यही त भन्न खोज्नु भएको होइन?
हजुर हजुर
अब विनयजी, मलाई अर्को प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। भनिन्छ कहिलेकाहीँ कि एउटा गुरु हुन्छ नि, गुरुले क्लासमा सबैलाई पढाउँछ, तर कोही फर्स्ट हुन्छन्, पहिलो हुन्छन्, कोही लास्ट पनि त हुन्छन्, पढाएको त त्यतिकै हुन्छ, कोही त फेलै पनि हुन्छन् तपाईँ भने जस्तो होइन।
हजुर हजुर, कोही फेल पनि हुन्छ।
अब तपाईँले धेरैलाई चाहिँ यो जुन व्यवहारिक शवहरू व्यवस्थापनको लागि एउटा प्रेरणादायी भूमिका पनि गर्नुभयो र कति त्यसैलाई देखेर पनि आए, जस्तो कि एउटा पूजाजी यहीँ उदाहरणको रूपमा हुनुहुन्छ। यसरी तपाईँले धेरैलाई चाहिँ तपाईँको कार्यबाट चाहिँ जो जो आकर्षित भए या प्रेरित भए त्यस्तोलाई चाहिँ तपाईँले सबैलाई एउटा मोटिभेसन गर्नुभयो। मैले अलिकति सपनाजीकै प्रसङ्ग जोडेँ, अन्यथा नलिनु ल, पूजाजीकै अगाडि उहाँ पनि तपाईँलाई देखेरै आउनु भएको थियो, तर पछि चाहिँ धेरै खालका कुरा आए, सपनाजीको आफ्नै क्षमताले भएका भन्ने पनि कुरा आए, कसैले होइन विनयजीले त्यसो नगरेको भए कसरी सम्भव थियो भन्ने कुराहरू पनि आए।
हजुर।
मैले त्यो घटनाक्रममा म जान चाहिनँ, खालि सपनाजीले जुन काम गर्नुभयो पछि यो यही क्षेत्रमा, यसमा चाहिँ वास्तवमा तपाईँको त्यो हौसला, तपाईँले गरेका गाइडलाइन्स, मार्गदर्शनले काम गरेका हुन् या सपनाजीमा बाई नेचर नै प्रकृतिले नै त्यो खालको क्षमता दिएको थियो? तपाईँको रिडिङ के छ?
होइन, अब त्यो त उसलाई पनि थाहा छ, हाम्रो छोरी हो, हाम्रो प्यारी छोरी, अब त देशको छोरी राष्ट्रको छोरी भएको छ। यिनीहरू खुब मिल्थे, बस्थे, सँगै बस्थे, सँगै सुत्थे होइन। अझ विशेष गरी पवित्रा पनि आएपछि उसले त 7 वर्षदेखि 8 वर्षदेखि नै व्यवहार सेवाको लागि काम गरेर आएको हो। पवित्रा यिनीहरू सबै एउटै टिम जस्तो हामी थियौँ। अब त्यो मेरो गाइडलाइन्सले पनि काम गरे हो, यसमा गर्नुपर्छ, गर्न सकिन्छ जसरी पूजाले भने गर होइन, व्यवहारिकभन्दा अन्यतिर ध्यान दिनु हुँदैन। म यसलाई पनि त्यही भन्छु, फेसबुक धेरै चलाउँछु, मैले फेसबुकै नचला भन्ने होइन, गर्नुपर्ने के त होइन आफूले, उसले त्यो ठ्याक्क मान्छन् क्या। अनि त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ म अझ हौसला दिने क्या, हौसला दिने, ए लास भने के पनि होइन, यो जलाएर खरानी भइसकेपछि मात्रै मृत्यु भएको हुने हो होइन। त्यहाँबाट त्यहाँ भएको सम्मलाई यो चाहिँ नि सास फेर्न नसकेको सुतिरहेको मान्छे हो के होइन, हे म यसरी बोक्छु, आफै बोक्ने, आफै आफै हो, आफै बोक्ने, आफै कानमा हाल्ने, ल हेर्देखि भनेर भन्ने होइन।
तपाईँ आफै बोक्नुहुन्छ है,
म यिनीहरूलाई त्यो एउटा गर्छु कि, अनि होइन रहेछ त, किन पनि होइन रहेछ भन्ने ठान्छन्। अनि आफै अगाडि बढ्दैपछि मैले त्यहाँ बसेर त्यो समात्त, त्यो झिक्त, त्यहाँबाट लिएर आए त, त्यसलाई तान त भनेर भन्ने होइन नि त, आफै मैले चाहिँ भनौँ न त्यसरी गर्थेँ। अनि त्यो चिजले पनि हो, तर उसले चाहिँ नि मलाई अघि नै अलिक धेरै नै भने होइन। तपाईँले सोध्नु भएको जुन एउटा प्रसङ्ग जोड्नु भएको थियो त्यो पछिल्लो समय यो प्रेरणाले हो कि तपाईँको गाइडलाइन्सले हो कि भनेर भन्नुभयो। अब मैले गाइड मात्रै गर्दा त हुँदैन नि त, उनीहरूले पनि त गर्नु पऱ्यो नि त, गर्नुले नै गर्नु पऱ्यो।
अनि गर्नेले पनि गर्नु चाहिँ पर्यो।
अब उसले 12-13वटा अहिले पनि उसले भनौँ न, मैले नेपालगञ्जमा म गएको बेलामा देखेँ होइन, त्यो यहाँ त सब भनौँ न एउटा त्यो चिता छ, दाउरा किन्न सजिलो छ होइन, पैसा तिर्दिएपछि होइन दाउरा यताउति सबै आउँछन् होइन, त्यहाँ हेल्प गर्ने मान्छेहरू पनि हुन्छन्, सब बान पाइन्छ। त्यहाँ त त्यो पनि रहन्छ हेर्नुहोस् होइन, बाहिरको जिल्लामा त्यस्तो छ क्या। अझ मैले चाहिँ नेपालगञ्जमै धेरै सबहरू गरे भएर चाहिँ त्यहाँ उसले गरेर भएर मैले उसलाई भनौँ न उसको अगाडि भन्न खोजेँ, रुख काटेर होइन, रुखको मुढाहरू लिएर आएर त्यो चिरेर त्यसलाई दाउरा बनाएर अनि चिता आफै बनाएर होइन, अनि त्यो यहाँ त टायर बाल्दो रहेछन्, त्यहाँ त टायर पनि बिचबिचमा हाल्दो रहेछन् क्या, टायर हालेर पुराना टायरहरू हालेर म त अब बेलुका 5 बजिसक्यो, पहिलो लास गर्दाखेरि होइन, खोलाको त्यो भेरी खोलाको बेला त्यो खोलाको किनारमा होइन, अब यहाँ नै 4 घन्टा लाग्छ, अब त्यहाँ त झन् अब 5 बजेपछि 6 7 8 9 बजी 10 बज्छ यहाँबाट लास गर्दाखेरि त राति हुन्छ होइन, नेपालगञ्ज बजार आउनुपर्छ त्यहाँदेखि भनेर चाहिँ म आत्तिएको थिएँ।
पुराना टायरहरू
अझ प्रहरीहरूलाई मैले फोन पनि गरेँ, अब लास फेरि लगेर त्यहीँ राखौँ, सबगिरीमा राखौँ, ढिला हुने भयो सर भनेपछि हुन्छ ल्याइदिनुहोस्, भोलि बिहान बरु चाँडै 10 बजीभन्दा अगाडि पनि तपाईँले चाहिँ लग्नुहोस् होइन, अब तपाईँलाई ढिलै हुन्छ भनेदेखि अब त्यो समस्या भयो भनेदेखि अब दाउरा काटेको छैन, रुख काट्दैछौँ भर्खर होइन भन्दाखेरि चाहिँ उसले चाहिँ मान्छेहरू टिम खोजेको रहेछ त्यहाँ होइन। म ठ्याक्कै त्यही दिन पुगेको थिएँ, लास उसले निकाल्ने तयारी गरिसकेको रहेछ। अनि फेरि उसले के भन्यो भनेदेखि होइन, यो घाटमा ल्याइसकेको लासलाई फेरि किन अस्पताल लैजानु, सकिन्छ यो यहाँ सजिलो छ भन्ने खालको कुरा हो। त्यहाँ अरू मान्छेहरूले पनि सकिन्छ सकिन्छ, यो नआत्तिनुहोस्, 2 घन्टामा सिद्धिन्छ भनेर भन्न थाले। त्यसपछिबाट त्यो सदगत उसैले आफै दाउरा बोकेर लिएर आएर चिता बनाएर पूजा उसको दिदी हुनुहुन्छ पुनः होइन, अनि अर्को त्यहाँ अर्को दिदी हुनुहुन्थ्यो, अनि अरू दुईजना सपोर्ट गर्ने दाइ साथीहरू थिए, भाइहरू होइन, दुईजना अर्को भाइ थिए होइन।
पूजाजीले
तिनीहरू चाहिँ नि उनीहरूलाई बिचरा आत्तिया छ, बच्चाहरू हुन्, हामीभन्दा पनि उमेर सानो, अनि तैपनि हाम्रो हौसलाको लागि म भनेर होइन ऊ भनेर त्यहाँ आइदिरहेको थिएँ। अनि पुनम दिदी ऊ अर्को समुना दिदी भन्ने हुनुहुन्थ्यो, सबैजना मिलेर चाहिँ नि दाउरा आफै बोकेको त्यो भिडियोहरू छ, मैले के मोबाइलमा खिचेर राखेको छु त्यो होइन, लिएर आएर आफै बनाएर आफैले दागबत्ती दिएर लिएर आएको थिएँ होइन। 1.5-2 घन्टा पनि लागेन होइन, मजासँग रुरु त्यो लास जल्यो, सदगत भयो। हामी चाँडै नै होइन सोचे भन्दा पनि चाँडै आउनु पाइयो भनेपछि मैले त्यो बेलामा भन्नु खोजेको चाहिँ लास चाँडै जल्यो भनेर भन्नु खोजेको होइन कि यिनीहरूको काम गर्ने इफोर्ट क्या होइन, त्यो चिता त छोरा मान्छेले बनाउनुपर्छ, पशुपतिमा पनि त्यसै गर्छन्, अन्त पनि त्यसै गर्छन् होला मेरो विचारमा। तर उनीहरूले त्यो व्यवहारिकको लागि रुख काटेर दाउरा चिरेर लिएर आएर त्यहाँ मान्छेहरूलाई को को मान्छेहरूलाई बोलाएर लिएर आएर दाउरा काट्न लगाएर त्यो चिर्न लगाएर आफैले काटेर बोकेर त्यो चिता बनाएर चाहिँ नि त्यो लासको चाहिँ त्यो पहिलो लासको चाहिँ त्यो दाह संस्कार गरे कहिले पनि बिर्सिनँ। त्यसपछिबाट चाहिँ हामीले उतापट्टि अर्को एउटा घाट रहेछ होइन, त्यो घाटमा गएर गर्न थाल्यौँ। त्यहाँ
भनेको विनयजीले यो खालको गाइडलाइन चाहिँ सपनाजीलाई पनि दिनुभएको थियो, यो खालको भनौँ न प्रेरणा अथवा मार्ग धेरैलाई गर्नुभएको छ।
सबैलाई धेरै छन्, धेरै छन् पवित्र
मैले सपनाजीको सपनाजी अहिले जसरी एउटा उहाँले गरेको कामको धेरैले मन पनि पराएको छ, उहाँको त्यो सफलता भनौँ एक किसिमले होइन, त्यो सफलता देख्दा चाहिँ तपाईँलाई कस्तो हुन्छ?
हो हो, एकदम खुसी लाग्छ, साँच्चीकै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ मनैदेखि।
सी डिजर्भ it भन्छ नि होइन, भोलि ऊ पनि त सिएनएनमा जान सक्छ होइन, भोलि उसले पनि त आफ्नो के अरे त्यो जिल्लामा कसैको मेयर अथवा कतैको मेयर कतैको हातबाट चाहिँ नि एउटा जिल्लाको सम्मान पाउन सक्छ होइन। जसरी मलाई सबैले माया गरिदिनु भयो, मलाई भन्दाखेरि मेरो कामलाई होइन, जसरी सपना हाम्रो छोरीले आज भनौँ न एउटा चाहिँ नि देशको नामै उचा गरेर चाहिँ बिबिसी अवार्ड उसले गरेको हो नि त त्यो, उसले त लासहरू होइन सँग भनौँ न सुरु सुरुमा डराए भने तर पछि त मैले गर्नुपर्छ होइन, यो हो है, यो ठिक हो भनेर भने हो नि त होइन। भलै मैले कहिलेकाहीँ उसलाई ए यसमा यसरी पनि गर्नुपर्छ भनेर अलिकति गाली पनि गरेँ होला, भनी पनि होला होइन, सिकाउने क्रममा त्यो हुन्छ नि त, अब त्यो भयो होला, त्यो आफ्नो ठाउँमा छ।
यो चाहिँ सिकाउने क्रममा
तर जुन अहिले स्थान छ, जुन हाम्रो पनि सम्मान एकदम एक म जतिको खुसी को होला र भनेर मैले त्यही बेला भनेको थिएँ।
एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मान प्राप्त गर्नुभयो,
नाम निस्केको भोलिपल्टै त्यही दिन बिहान सबभन्दा फर्स्ट फोन उसैले मलाई गरेको थिएँ। मैले त्यो फोन उठाउन पाइनँ छु, उसको नयाँ नम्बरबाट फोन आएको छ, गाउँमा थियो होइन। र धेरैजना अरू साथीहरूले मलाई मिडियाहरूबाट फोन गर्नुभयो, ल तपाईँ कहाँ हुनुहुन्छ, त्यो बेला म उतै थिएँ नेपालगञ्जमा, हाम्रो टिमै उता थियो होइन। अनि यता आउँदाखेरि चाहिँ नि मैले अब यहाँ आउन ढिला भयो, म फेरि त्यो चितवन पुगेर फेरि यहाँ आउनुपर्ने, हामी गाडीमा गएको थियौँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ नि मैले सबैलाई त्यही भनेको थिएँ, पछि पनि भने, फेसबुक लाइभबाट पनि भने, र साँच्चीकै भने मैले होइन, एकदम खुसी लाग्छ क्या, साँच्चीकै धेरै प्राउड, धेरै ठुलो।
एकदम प्राउड फिल गर्नुहुन्छ। अब पूजाजी, विनयजीका धेरै राम्रा कुराहरू छन्, मैले अलिकता केही नराम्रा कुराहरू पनि गर्न चाहेँ, किनभने त्यो कमेन्टहरूमा पनि दर्शकहरूको आइरहेको हुन्छ।
हजुर
विनयजीले पनि हेर्नु भएको होला, तपाईँले पनि हेर्नु भएको होला, यहाँ लुकाउने कुरो पनि केही छैन होइन।
हजुर हजुर
अब उहाँलाई सोधेँ भने फेरि एउटा भनाइ छ नि, आफ्नो मुखले आफै के तारिफ गर्नु, तपाईँ नजिक हुनुहुन्छ, तपाईँलाई मैले प्रश्न गर्न चाहेँ दुईवटा कुरा।
हजुर
एउटा उहाँ अलरेडी भनौँ अब जे भनौँ पहिलादेखि उहाँ एक किसिमको डिभोर्सी हो, सम्बन्ध विच्छेद भनौँ या पारपाचुका गरिसकेको व्यक्ति हुनुहुन्छ, लुकाउने कुरो छैन, बाहिर आइसकेको छ होइन।
हजुर हजुर
अर्को चाहिँ उहाँले अल्कोहलको प्रयोग गर्नुहुन्छ, जुन कुरा कुनै कुनै भिडियोमा सायद उहाँले स्वीकार पनि भएको छ र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई यति पोलाइट हुनुहुन्छ, यति राम्रो छ उहाँको खुबी, यति मिठो बोल्नुहुन्छ होइन, तर त्यसले चाहिँ कहिलेकाहीँ उहाँलाई एग्रेसिभ बनाउँछ।
हजुर हजुर
जुन बानी चाहिँ उहाँले सुधार्नुपर्छ भनेर पनि धेरै दर्शकले भन्दा पनि उहाँले नसुधारेको अवस्था। यो दुईवटा कुरालाई तपाईँले कसरी लिनु भएको छ पूजाजी?
होइन, एउटा रह्यो अल्कोहलको कुरा सबैभन्दा पहिला है। त्यो त उहाँले धेरै अगाडिदेखि पनि गर्दै आएको, उहाँले आफैले पनि स्वीकारेको कुराहरू छन् होइन। र होला कमेन्ट गर्ने व्यक्तिहरू त जुन कुरामा पनि कमेन्ट गरिरहनु भएको हुन्छ त्यो कमेन्टमा उहाँले नै सिकाउनु भएको छ, त्यो कमेन्टहरूलाई ध्यान दिएर त्यसैमा आफ्नो दिमाग लगाउनु हुँदैन भन्ने कुरा छ होइन। र रह्यो अहिले बिचमा चाहिँ उहाँले धेरै आफूलाई धेरै सुधार गर्नुभएको छ हो, बिचमा चाहिँ उहाँले अलि धेरै
त्यही तपाईँ उहाँसँग जोडिँदै गएपछि त्यसलाई सुधार्ने प्रयास गर्नुभयो कि भएन, यो चिजले तपाईँलाई कस्तो असर गरेको छ, मैले यही नै प्रश्न गर्न खोजेको हो।
हजुर होइन, त्यस्तो असर भन्दाखेरि पनि त्यस्तो धेरै असर गरेको छैन, किनभने त्यो हामीले उहाँको बानी थाहा पाएरै उहाँलाई स्वीकारेरै हामी अहिले सँगै छौँ होइन। त्यस्तो असर भन्ने कुरा छैन र उहाँको बानीहरूमा चाहिँ धेरै चेन्ज होइन। पहिला बिचमा हो उहाँले अलिक धेरै खानुभएको थियो, आफ्नै छुट्टै समस्याहरू थियो होइन। त्यति बेला त्यो समय र परिस्थितिले नै उहाँलाई एउटा अल्कोहल एउटा त्यसको समाधानको उपाय जस्तो उहाँले देख्नु भएको थियो होइन, र त्यसलाई नै रोज्नुभयो उहाँले। हो त्यो गल्ती भयो, व्यक्तिगत गल्ती पनि हुन्छ होइन। त्यो पहिलोपटक थिएन उहाँले त्यो अल्कोहल युज गरेको, त्योभन्दा अगाडि पनि उहाँले खानु नै भएको थियो होइन। र त्यो समस्यालाई उहाँले समाधानको रूपमा अल्कोहल देख्नु भएको थियो भने अहिले अल्कोहलबाट धेरै टाढा गइसक्नु भएको छ, अहिले उहाँले खानुहुन्न।
ए भनेपछि एकदमै तपाईँले एउटा ह्याप्पी न्युज, खुसीको न्युज पो दिनुभयो तपाईँले।
एकदम त्यो त धेरै खुसीको कुरा छ, किनभने अब दर्शक
अब उहाँको सम्बन्ध विच्छेदको बारेमा पनि तपाईँलाई अलरेडी नै थाहा छ होइन, त्यसले कहीँ कतै छुन्छ तपाईँलाई?
हजुर त्यो थाहा छ मलाई। त्यस्तो म आफूलाई त छुँदैन होइन, अब कहीँ कतै अब पहिला अब घरबाट मेरो आफ्नै घरबाट पनि हुन्छ नि त, उहाँसँग म विवाह गर्छु भनेर जब जति बेला हामीले उहाँ आफैले मेरो घर परिवारसँग कुरा गर्नुभएको थियो त्यति बेला अब हुन्छ घर परिवारमा त भइहाल्छ होइन। एउटा डिभोर्सी व्यक्ति अथवा उहाँको छोरी एज त फरक छ र उहाँको एउटा छोरी पनि हुनुहुन्छ, डबलै छ।
एज पनि त अलिकति फरकै छ नि, झन्डै झन्डै भन्ने हो भने अलिक निकै नै अब दुई गुणै डबलै जस्तो पनि छ होइन,
उहाँ 42 43 हुनुहुन्छ भने म 22-23 वर्षको होइन। त्यो एजको कुरा पनि रह्यो र उहाँको छोरी पनि हुनुहुन्छ, सलिना बस्नेत हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ।
छोरी पनि हुनुहुन्छ।
त्यो कुराले अब घर परिवारमा समाजमा अलिकति कुराहरू त आएको थियो होइन, तर कसै अरू कसैले भन्छ त्यो कुराहरू लिएर केही कुराहरू सुनाउँछ भनेदेखि
अब अहिलेको जेनेरेसनको कुरा पहिलाकोले अलिक बुझ्दैनन् भन्ने पनि कतिपय आउँछ, डर लाग्दैन? उहाँ अलिकति अगाडिकै हुनुभयो, तपाईँ अलिक पछाडिको हुनुभयो, तपाईँको कुरा उहाँले बुझिदिनु भएन भने के गर्नुहुन्छ?
हजुर होइन, मैले चाहिँ आफ्नो भ्यूबाट हेरेको है, एउटा डिभोर्सी व्यक्ति र अलि एज बढी भयो भने सजिलै बुझ्छन् जस्तो लाग्छ मलाई, किनभने डिभोर्स पाइसकेको व्यक्तिले कसरी माया दिनुपर्छ कसरी राख्नुपर्छ एउटा कुरा त्यो जानेकै हुन्छ होइन।
ए त्यस्तो हो?
एकपटक भोगेको कुरा फेरि म त्यही भोग्छु त्यही खालको व्यवहार गर्छु भनेर पक्कै पनि हुँदैन। र अलि एज अलिकति बढी भयो भने उहाँले चाहिँ अभिभावक जस्तो व्यवहार गर्नुहुन्छ क्या, एउटा आफ्नो बच्चा जसरी माया गर्नुहुन्छ, नजानेको कुराहरू सिकाउनुहुन्छ होइन। कहीँ कतै गल्तीहरू छ भने पनि त्यो गल्तीहरूलाई अब यसरी सुधार्नुपर्छ भन्नुहुन्छ। एज उस्तै भयो भने त बराबर हुन्छ क्या होइन, न उसले सम्झाउन सक्छ न उसले बुझ्न सक्छ। त्यसैले मलाई एज र डिभोर्सबाट केही फरक पनि छैन र म धेरै खुसी पनि छु, मैले उहाँ एउटा अभिभावक जस्तो व्यक्ति पनि पाएको छु।
अब ठिक छ, उहाँको पूजाजीको कुरा आयो, मैले यही कुरा मैले विनयजीलाई भन्छु। अब एज ग्याप भएपछि कहिलेकाहीँ उहाँलाई मैले भने नि दुईवटा जेनेरेसनको ग्याप, कहिलेकाहीँ डर लाग्दैन? मेरो अलिकति म्याच्युरिटी पनि ज्यादा होला अथवा उहाँको कम होला, अथवा अहिलेका कुरा होलान् पहिलाका कुरा होलान्, मिलाउन सकिन्छ सकिँदैन, उसको कुरो मैले बुझ्न सक्छु सक्दिनँ। उहाँले भन्नुभयो नि एकचोटि सम्बन्ध विच्छेद भएको मान्छे अझ अरू बढी सजग हुन्छ, अझ बढी माया चाहिँ उसले बुझ्छ भनेर। त्यो सजगता अप्नाउनको लागि गाह्रो साह्रो पर्ने सम्भावना कतिको देख्नु भएको छ?
गाह्रो छ, गाह्रो त अब किनकि ऊ बुझेकी छ, एकपटक भनेपछि उसले त्यो गल्तीलाई फेरि दोहोऱ्याएर फेरि त्यही गल्ती गर्नुपर्छ भन्ने छैन, किनकि अल्लारे मान्छे हुन् होइन। यो उमेर भनेको भनौँ न डिस्को बार गएर साथीभाइसँग रमाइलो गरेर हामीले बुझाएर आएको उमेर हो होइन।
हामीले बुझाएकै हो यो उमेर भन्नुहोस् न, हामीले बिताएकै हो।
भनेपछि अब त्यो उमेरमा उसले अहिले एउटा व्यवहार गर्नुपर्छ भनेर होइन। तर मेरो घर परिवार, मेरो भाइ, मेरो अब भनौँ न एक श्रीमती थाहा छ, मेरो बहिनीहरू भयो होइन, सबैले नै एकदम एक्सेप्ट गरे हो होइन। र मैले चाहिँ नि उसलाई एक्सेप्ट गर्नुको कारण मैले भने विश्वकर्मा भएर हो होइन, विक शिल्पी समुदायको, अझ जातभातको कुरा नगरौँ अहिले, त्यति त्यो रूढिबाढी परम्परामा हामी विश्वास गर्दैनौँ, तर कतै कतै त्यस्तो देखिन्छ।
र शिल्पी समुदायको
मैले चाहिँ एउटा विश्वकर्मा प्लस मेरो कामप्रति एकदम चाहिँ नि मन पराइदिने मान्छे हो पहिलादेखि नै होइन, अनि एकदम एकदम डेडिकेट हो।
र स्वयं पूजाजी पनि डेडिकेट हुनुहुन्छ यसमा।
अनि त्यसपछि अब डर चाहिँ एउटै कुरामा लाग्छ मलाई, किनकि मलाई पनि बुझिदिन्छ उसले होइन। म भनौँ न अलिकति खोकी लाग्यो बिरामीमै भनेदेखि, खाना खाइनँ भनेदेखि सानो सानो कुरामा झगडा पर्छ, त्यही मैले खाना खाइनँ र यसले खाना खाइनँ भन्ने कुराहरू हो, खाना किन नखाएको अनि त्यस्तो कुराहरू हो। अरू कुराहरू चाहिँ नि अब एकपटक भनेपछि यसमा यसो गर्नुपर्ने हो कि क्या हो भनेर म यसरी भन्छु, उसले त्यो बुझ्छ, यसले पनि यसमा यसो गर्दाखेरि कसो होला भनेर भन्छ, बुझिन्छ। अनि भनौँ न दिदीहरू छन् पवित्रा, अब अरू अब निर्जला छोरीहरू छन् होइन, अब मेरो बहिनीहरू छन्, अब अरू मेरो आफ्नो फ्यामिलीहरू छन् होइन। त्यतातिर पनि कहिलेकाहीँ फोन गरेर आफ्नो घर व्यवहारका कुराहरू पनि केही सोध्ने र यसो गर्दाखेरि हुन्छ भनेर भन्ने खालका कुराहरू उसको राम्रा गुणहरू छन् र उसको परिवारसँग पनि म कुरा गरिरहन्छु। आमा बुवाहरू हुनुहुन्छ होइन, अब त्यहाँ दिदीहरू हुनुहुन्छ, भाइहरू छन् होइन, उनीहरूसँग पनि कुरा गरिरहन्छु।
भनेको एउटा राम्रो सौहार्दपूर्ण वातावरण छ। यो टिकटकमा तपाईँहरू एकदम छाउनु भएको छ नि।
त्यो मैले एउटा कुरा चाहिँ सञ्जीव साहब मैले भन्न लागेको थिएँ, मलाई डर भन्नुभयो नि तपाईँहरूले, कहिलेकाहीँ डर लाग्छ।
प्लिज प्लिज विनयजी, तपाईँ डर भन्नुहोस् त।
त्यो डर चाहिँ नि मलाई के लाग्छ भनेदेखि उमेरको ग्याप भन्नुभयो नि, म 42-43, यो 22-23 होइन, तर यो 42-43 हुनेखेर त म त मरिसकेको हुन्छु होइन, अनि म चाँडै मर्नु नपरोस् भन्ने त्यो चाँडै मर्छु कि भन्ने डर लाग्छ,
हेडलाइनको हाम्रो स्टुडियोमा, यो हेडलाइन नेपालको स्टुडियोमा यो कुरा नगरौँ अहिले विनयजी, होइन तपाईँको लामो आयु होस्, हामी त्यो शुभकामना र त्यो विस पनि गर्छौँ।
त्यो चाहिँ एउटा डर लाग्छ क्या, किनकि मनमा।
मैले त्यो अलिकति टिकटकको मैले रमाइलो कुरा त्योसँग जोड्दै थिएँ।
हजुर हजुर हजुर
टिकटकमा खुब छाउनु छ, तपाईँको बढी त्यसमा रुचि हो कि उहाँ हाम्रो पूजाजीको हो?
होइन, त्यसमा चाहिँ नि अब यो अहिले हो होइन होइन,
अनि तपाईँ पनि देखिनुहुन्छ फेरि बेला बेलामा आइरहनु भएको हुन्छ त, दुवैजना आइरहनु भएको हुन्छ।
दुवैजनाको उहाँ चाहिँ एउटा रमाइलो गर्नु खोज्नुहुन्छ।
त्यही त टिकटकमा बढी इच्छा कसलाई छ? मेरो प्रश्न चाहिँ त्यो हो, विनयजीलाई हो कि पूजाजीलाई?
त्यो त मलाई नै छ, त्यो त मलाई हो, मलाई हो होइन, उसले पनि पक्का।
होइन होला, पक्का हो यो?
अब कहिलेकाहीँ म एउटा टिकटक बनाउन आज भनेर भन्छु, अनि उसले चाहिँ नि अब कहिलेकाहीँ बाहिरतिर गएर आइरहेको हुन्छ होइन, अनि त्यो बेलामा उसले लगाएको लुगाहरू पनि राम्ररी देखिन्छ होइन, अनि म त जहिले पनि जस्तो लाग्यो भने मलाई होइन, जे गरेर गर्दा पनि अब त्यो फोटोसोटो पनि त्यसरी खिचेर हुन्छु, अनि ल एउटा टिकटक बनाउँ भनेर भन्छु। मैले नै कहिलेकाहीँ जोडे गरेर हुन्छु एउटा टिकटक बनाउँ है आज भनेर, अनि कहिलेकाहीँ चाहिँ उसले पनि आज एउटा टिकटक बनाउनु पर्ने, खै के फेरि हेर्नुपर्ने फिडब्याक भनेर भन्छ। बडा विशेष जोड चाहिँ नि मेरो छ।
पूजाजी उहाँले साँच्चै बोल्नुभएको हो, सत्य कुरा हो कि तपाईँको बढी इच्छा हो टिकटकमा?
उहाँले चाहिँ मेरो रहर पुरा गरिदिनु भएको
कुरो मिलेन नि त, उहाँले मेरो इच्छा भन्नुभयो।
होइन, किनभने मलाई टिकटकमा बढी कति भ्युज गएमा हेरिरहेको हुन्छ होइन, भ्युज त अलिक बढी गएमा धेरै खुसी भएको उहाँले मलाई देख्नुहुन्छ होइन, त्यसैले उहाँले मलाई बुझेर होला सायद आफै ल आज टिकटक बनाऊँ है, आज ल तँलाई राम्रो देखिरहेको छ इच्छालाई उहाँले पुरा गरिदिनु भएको।
ए तपाईँको त्यो मनको इच्छालाई उहाँले मनन गरिरहनु भएको हुन्छ।
मैले चाहिँ त्यसरी बुझिरहेको छु, किनभने धेरै इच्छा चाहिँ ममा छ होइन, टिकटकहरू बनाउने अथवा गीतहरू सुन्ने होइन, त्यो रहरहरू चाहिँ उहाँले पुरा गरिदिनु भएको जस्तो लाग्छ मलाई।
उसले भनेको कुरो चाहिँ ठिक हो।
ल ठिक छ, अब हामीलाई यो बताइदिनुहोस्। अब हुन त अहिले कोरोनाको समय छ, गर्नेले गरी पनि रहेछन्, धेरै भिडभाड गर्नु पनि आवश्यक छैन होइन, एउटा प्रक्रिया हो। विवाह कहिले गर्दै हुनुहुन्छ? वैशाख 24 भन्नुभएको छ, त्यता म गइनँ है, फेरि त्यतातिर म गइनँ किनभने त्यहाँ के के भयो सबै दर्शकलाई थाहा छ।
त्यही त त्यो बेलामा हुने भएको थियो होइन।
अब विवाह कहिले गर्दै हुनुहुन्छ?
अब चाँडै नै यो लकडाउन सकियोस् होइन, त्यसपछि परिवारहरूसँग कुरा भइसकेको छ, ठिक छ गर्ने भएदेखि एउटा टाइम मिलाएर गर्नुपर्छ भनेर भन्नुभएको छ। उता उसको परिवारबाट झन् अस्ति नै अब कहिले हुन्छ त भनेर चाहिँ तपाईँले सोधे जस्तै होइन, उसँग पनि त्यसरी गरी सोध्छन्। अब हाम्रो अलिकति समय पनि त्यस्तै पऱ्यो होइन, अब चाँडै नै लकडाउन सिद्धियोस्, त्यसको पहिलो लगन जहिले हुन्छ हजुरहरूलाई थाहा भइहाल्छ होइन, एकदम जानकारी हुन्छ।
हामीलाई जानकारी हुन्छ।
मैले त 3 पटक बिहा गर्छु भनेकै छु त, एकपटक हाम्रो बिहा 3 फेरि हुन्छ, बिहा पनि युनिक होइन, एउटा हाम्रो अन्तर्जातीय विवाह पनि हुँदैछ, जातभातको कुरा यदि गर्ने र नगर्ने हो भने पनि होइन।
भन्नु 3 पटकै भन्नुभयो तपाईँले।
अब उसको घर फेरि आफ्नो बसाइ भन्ने चाहिँ उता नेपालगञ्ज हो, बाँके।
नेपालगञ्ज, बाँके जिल्ला,
एकपटक उसको घरमा नेपालगञ्जमा उसको फ्यामिलीहरू सबै को को इष्टमित्र बोलाउनु पऱ्यो, त्यसरी एउटा एक तरिकाको हुन्छ। काठमाडौँ आइन्छ, मेरो पनि परिवार साथीभाइ तपाईँहरू जस्ता एकदम आत्मीयहरू धेरै हुनुहुन्छ होइन, अनि त्यहाँ सबैलाई बोलाएर एउटा विधिवत रूपमा फेरि त्यहाँ गर्नु पऱ्यो। अर्को चाहिँ नि अझ त्योभन्दा नि आधिकारिक रूपमा चाहिँ नि एउटा म्यासेजै दिने हिसाबले रिपोर्टर्स क्लबमा होइन, सबै मिडियाहरू तपाईँहरू जस्ता सबैलाई बोलाएर एउटा अन्तर्जातीय विवाह पनि गर्नुपर्छ है, हुन्छ है, गर्दा केही फरक पर्दैन है, यो उमेर भने जस्तै
त्यसको उदाहरण मै छु, हामी छौँ भनेर त्यो एक्जाम्पल पनि म्यासेज दिने तपाईँहरूको उद्देश्य छ।
हामी गऱ्यौँ है, एउटा म्यासेज दिने हो समाजलाई, एउटा म्यासेज।
ल ठिक छ, तपाईँहरू दुवैजनाको यो सहकार्य असाध्यै राम्रोसँग जाओस् मैले विस गरेँ होइन, धेरै धेरै शुभकामना।
Thank you sir.
अब यो हेडलाइन विशेषको यो स्टुडियोमा आइदिनु भयो, यो अन्तरङ्ग कुराकानीहरू भलाकुसारी भयो, यहाँ दुवैलाई धेरै धेरै धन्यवाद छ।
हजुर होइन होइन, एकदम यसको लागि त हामीले तपाईँलाई धन्यवाद भन्नुपर्छ होइन, जुन एउटा मौका दिनुभयो, किनकि हेडलाइन र हाम्रो सञ्जीव सर, म जहिले पनि उहिलेदेखि फ्यान होइन, र तपाईँ एकदम स्पष्ट निर्भीक एउटा पत्रकारको रूपमा मैले तपाईँलाई देखेको चिनेको हो, स्पष्ट बोल्नुहुन्छ होइन, र यो ठाउँमा आएर एउटा चर्चित कार्यक्रम हेडलाइन र चर्चित व्यक्ति, चर्चित पत्रकार होइन, हामीले त्यसरी बुझेका छौँ। एउटा चर्चित व्यक्तिसँग चर्चित कार्यक्रममा आएर यसरी आफ्नो कुराहरू, आफ्ना व्यक्तिगत कुरा अथवा रमाइला कुरा अथवा आफ्ना संस्थाका कुराहरू राख्न पाउँदाखेरि साँच्चीकै आफूले आफूले म कृतज्ञ एकदम साँच्चीकै।
धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।